गजले यसरी बेरेर राख्नुभयो भने पकाउँदाखेरि यो धेरै छिटो भुत्तिँदैन कि, नत्र यस धेरै बाक्लो गज पनि चाहिएन हामीलाई हैन।
गजमा बेर्यो।
यसरी तपाईले यसरी बेरेर राखिदिनु भयो भनेपछि
दुई।
अझ दुईटा अलग अलग भए झन् राम्रो हुन्छ। यसरी बेरेर राख्दाखेरि चाहिँ यो छिटो भुत्तिँदैन भन्ने कुरा मात्रै हो। जहिले पनि हामीले राख्दा सबै खोलेर राख्नु पर्यो हैन। यस्तो फोर्सेपहरू पनि खोलेर राख्छौँ। अब अरू गजहरू छ तपाईलाई चाहिने जति त्यो पनि राख्न सक्नुहुन्छ। जस्तो डेलिभरी सेटहरूमा त ऱ्यापरहरू पनि हुन्छ हैन। जहिले पनि ऱ्यापर राख्दाखेरि चाहिँ इन्स्ट्रुमेन्टको तल राख्ने कम्तीमा, ऱ्यापर पहिला राख्ने अनि सेटहरू राख्छौँ हामीले। त्यसपछि हामीले अपोजिट साइडलाई चाहिँ यसरी फोल्ड गर्ने र अलिकति भाग चाहिँ के गर्नु पर्यो त यता फोल्ड गर्ने। देख्नु भएको छ, नत्र उठेर हेर्दा पनि हुन्छ है।
देखिरहेछ, देखिरहेछ म्याम।
यसरी अब एक लेयर चाहिँ यसरी फोल्ड गरिदिने अपोजिट साइडमा, त्यसै गरेर यो गर्ने, फेरि यो पनि यसरी फोल्ड गरिदिनु पर्यो।
त्यस्तै गरी गर्ने।
यो चाहिँ ठुलो भयो कि यो, त्यही भएर अघि उहाँले सोध्नुभएको थियो कि 1 मिटरकै चाहिन्छ भनेर। हाम्रो सेट अनुसार चाहिँ कपडा हुनुपर्छ। ड्रेसिङ सेटहरू, इपी सेटहरू त ठुलो हुँदैन नि त, त्यसको लागि सानो गराए हुन्छ। तर डेलिभरी सेटहरूमा धेरै सामानहरू हुन्छ, त्यसको लागि चाहिँ 1 मिटरकै गराउनु होला, तर 4 कुना बराबर भएको हुनु पर्यो है।
वर्गाकार वर्गाकार।
यो फोल्ड गरिसकेपछि बल्ल अपोजिट साइडको यो चाहिँ के गर्नु पर्यो त हामीले यसरी बेर्ने है। अब भित्रकोमा चाहिँ यो तुना नभए पनि हुन्छ है, तर भएर पनि केही फरक परेन हैन। अनि टाइटसँग सबै सामान छोपिने गरेर यसरी हामीले चाहिँ बेर्छौँ। अनि फेरि यो सामानलाई फेरि अर्को ऱ्यापरमा चाहिँ राख्नु पर्यो,
डबल ऱ्यापर भन्ने दुईचोटि गर्ने हो कि त्यो एउटैमा सिलाएर दुईवटा कपडा सिलाएको होला हामी।
अलग अलग बाँध्नु पर्यो कि पहिला भित्रकोले बाँधिसकेर बल्ल बाहिर। यो पनि सेम तरिकाले चाहिँ यसरी फोल्ड गर्ने। यसरी फोल्ड किन गरेको होला है, खोल्न चाहिँ टुप्पा समाएर हामीलाई चाहिँ खोल्न सजिलो हुन्छ है।
अनस्टाइल अनस्टाइल होस्।
डबल ऱ्याप गर्नुको रिजन के भन्नुभयो म्याडम?
डबल ऱ्याप गर्नुको छुट्टा छुट्टै गर्नुको
रिजन।
अहिले भन्छु है त।
डबल ऱ्याप गर्ने भनेको हामीले जुन यो स्टाइल गरिसकेपछि 14 दिनसम्म राख्न मिल्ने भनेको छौँ होइन। अब यसमा मेबी भने एकदम धेरै टाइट पनि हुनु भएन, धेरै लुज पनि हुनु भएन होइन, भित्रसम्म पाकोस् त्यो बाफले उस गरोस्
यसरी
बाफले जानु पर्यो।
भन्ने हो होइन।
गर्ने। त्यसपछि हामीले इन्डिकेटर टेप लगाउँछौँ। त्यसमा कुन सेट पकाउनु भएको हो त्यो सेटको नाम लेख्छौँ र पकाएको डेट पनि लेख्छौँ र एक्सपायर हुने डेट पनि हामीले लेख्छौँ हैन। एक्सपायर डेट किन लेख्नुपर्छ भन्दा तपाईँलाई गनिरहनु परेन नि त हैन। 14 दिनसम्म चलाउने भनेको छौँ, गनिरहनु परेन, टक्क हेरेर एक्सपायर भएको छ भने पकाउन मिल्यो भनेर थाहा हुन्छ भनेर हैन।
बिर्सिन्छ पनि त नलेखेर।
अब यो डबल किन गर्नु पर्यो भन्दा कतिपय प्रोसिड्योरमा हामी स्वास्थ्य संस्थामा हुँदा एक्लै पनि गर्नुपर्ने भएको हुन्छ कि कामहरू हैन।
अझ
जस्तो पहिला हात धुनुहुन्छ तपाईँले हैन, यो खोल्नुहुन्छ है, यो लेयर खोल्नुभयो, यसमा चाहिँ तपाईँले चाहिने सामानहरू चाहिँ हाल्न सक्नुभयो कि, जस्तो सिरिन्ज खोलेर, जस्तो डेलिभरी गराउँदा पनि हामीले अनलाइन टेक्निक गर्छौँ नि त हैन। सिरिन्ज चाहिएको सिरिन्ज खोलेर राख्नुहुन्छ, ग्लोभ्स च्यातेर राख्न सक्नुहुन्छ, जस्तो क्याथेटर नै चाहियो भने पनि त्यो पनि राख्न सक्नुभयो हैन। ग्लोभ्स लगाइसकेपछि हामी त्यो चिज त गर्न सक्दैनौँ नि त हैन, त्यो गर्ने भयो हैन। पछि ग्लोभ्स लगाइसकेपछि अनि हामीले यो चाहिँ खोलिदिने यत्तिकै, ग्लोभ्स लगाइसकेपछि बल्ल भित्रको पार्टहरू चाहिँ छुने भयो कि। डबल गर्दाखेरि प्रोटेक्सन भयो नि त, कन्टामिनेसनबाट बचाउनको लागि चाहिँ यो कारण हो। अरू केही छ यसमा?